नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तीनवटै क्षेत्रमा मतदान भइरहेको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2, बारा निर्वाचन क्षेत्र नम्बर 2, तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा मतदान भइरहेको हो। सत्ता गठबन्धनमै आबद्ध जनमत पार्टी र सरकारलाई समर्थन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनमा सत्ताको दुरुपयोग र धाँधलीको आशंका गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले वक्तव्य नै निकालेर सरकारको तर्फबाट धाँधलीको सुरुवात भएको र बारा 2 मा जसपा उम्मेद्वार उपेन्द्र यादव जिताउन प्रहरी प्रशासन समेत प्रयोग भएको आरोप लगाउनु भएको छ। राउतले केही मतदान केन्द्रमै नामै उल्लेख गरी ती ठाउँमा कब्जा हुने गरी निश्चित रहेको भन्दै पत्रकार गुहार्नु भएको छ। राउतले सर्वदलीय बैठकमा जनमत पार्टीका कार्यकर्तामाथि कुटपिट हुँदा समेत प्रहरी प्रशासनले उल्टै गठबन्धनकै पक्ष लिएको पनि आरोप लगाउनुभयो। उता सरकारलाई नै समर्थन गरेको रासोपाले पनि निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। विशेष गरी तनहुँ 1 का बुथ कब्जादेखि फर्जी मतदानसम्मका विषयमा विगतका हरकत यसपटक पनि दोहोरिन सक्ने भन्दै अनुगमनकर्तालाई सबै मतदान केन्द्रमा पुग्न आग्रह गरेको छ। एसपीको कमाण्ड खोसेर एसएसपी खटाइएको तथा बाहिरी व्यक्तिहरूलाई ग्रामीण क्षेत्रमा भित्राइएको भन्दै निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठेको पार्टीका तनहुँ जिल्ला सचिव सूर्यमणि पौडेलले बताउनुभयो। यता प्रमुख विपक्षी दल नेकपा एमाले निर्वाचनमा सत्ताको दुरुपयोग भइरहेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी पदमुक्त भएका छन्। गण्डकी प्रदेश सभाको शनिबार बसेको बैठकमा मुख्यमन्त्री अधिकारीले विश्वासको मत माग्दा नपाएपछि पदमुक्त हुनुभएको हो। शनिबारको बैठकमा 59 जना सांसद उपस्थित रहेकोमा उहाँको पक्षमा 24 मत मात्रै पर्यो भने विपक्षमा 35 सांसदले मत दिएका छन्। विश्वासको मत पाउन कम्तीमा 31 सांसदको समर्थन जुटाउनु पर्नेमा अधिकारीले एमाले र राप्रपाका गरी 24 मत पाएपछि उहाँले राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले अस्वीकृत भएको छ। उहाँलाई नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 7 र हालै नेकपा एकीकृत समाजवादी प्रवेश गर्नुभएका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले मत दिनु भएन। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपाका सांसदको समर्थनमा पुस 25 मा मुख्यमन्त्री बन्नुभएका अधिकारी करिब 3.5 महिना मुख्यमन्त्रीको कार्यभार सम्हाल्नुभयो। सत्ता सारथी नेकपा माओवादी केन्द्रले चैतको 10 गते अधिकारीलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएको थियो। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अधिकारीले प्रदेशमा विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई अनिवार्य रूपमा छात्रवृत्ति उपलब्ध गराउन आग्रह गर्नुभएको छ। कुल विद्यार्थी संख्याको 10% नघटाई छात्रवृत्ति उपलब्ध गराउन महानगरपालिकाभित्रका सबै विद्यालयलाई आग्रह गर्नुभएको हो। नयाँ शैक्षिक सत्र सुरु भई भर्ना अभियान चलिरहेको भन्दै प्रमुख शाहले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका निजी विद्यालयलाई नियमसंगत छात्रवृत्ति प्रदान गर्न ध्यानाकर्षण गराउनु भएको हो। काठमाडौँ महानगरपालिकाको विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 58 र 59 मा छात्रवृत्ति सम्बन्धी व्यवस्था छ। यसरी उपलब्ध गराएको छात्रवृत्ति सम्बन्धी विवरण विद्यालयको वेबसाइट तथा सूचना पार्टीमा टाँस गरी अभिभावक र विद्यार्थीलाई सूचित गराउन सम्बन्धित सबै विद्यालयलाई नगर प्रमुख शाहले आग्रह गर्नुभयो। नियमको पालना गर्ने विद्यालयको दायित्व हो। अभिभावक र सरकार बेलाबीचले नियम पालना भए नभएको निगरानी गर्नुपर्दछ। प्रमुख शाहले व्यवस्था कार्यान्वयनका लागि आग्रह गर्दै अन्यथा अवस्था देखिए कानून बमोजिम कारवाही गर्ने प्रक्रिया अघि बढाइने बताउनुभयो। महानगरभित्र 89 सामुदायिक विद्यालय रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनमा मात्रै नभएर देशमा राजनैतिक विचलन आएको दावी गर्नुभएको छ। नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको केन्द्रीय सभालाई सम्बोधन गर्दै विचलनतिर राजनीति जाने खतरा पैदा भएको बताउनु भएको हो। गएको निर्वाचनमा पनि विचार, सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई भन्दा मान्छे, सेन्टिमेन्ट, भावना र आवेग वा अराजकतालाई प्रश्रय दिने प्रवृत्ति देखिएको उहाँले स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालले क्षणिक आवेगमा ल्याएर समाजलाई अराजकतातिर लगिरहेको उहाँको आरोप छ। उहाँले अहिले आफूहरूले कम्युनिस्ट पार्टीबीच मोर्चाबन्दीको प्रयास अगाडि बढाएको पनि बताउनुभयो। कम्युनिस्ट पार्टीको स्थापना दिवसकै दिन वामपन्थी पार्टीका शीर्ष नेताहरूबीच आरोप प्रत्यारोप चलेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट पार्टीको झण्डा राख्नु नै विकार भएको टिप्पणी गर्नुभयो। दुई तिहाईको कम्युनिस्ट सरकारलाई प्रचण्ड र माधवहरूले ध्वस्त पारेको ओलीको जिकिर छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट पार्टीहरू एकजुट हुन नसक्नु दुखद भएको।
बताउनुभयो। काठमाडौँमा कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कम्युनिस्ट पार्टीहरूबीच गहन छलफलको आवश्यकता रहेको बताउनुभयो। कम्युनिस्ट पार्टी भ्रष्ट, व्यक्तिवादी र सत्तामा पुगिसकेपछि अहंकारको प्रवृत्ति बढ्ने गरेको उहाँले सुनाउनुभयो। उहाँले एमाले अध्यक्ष केपी ओलीलाई संकेत गर्दै सत्तामा पुगेपछि अरूलाई अपमान गर्ने गरेको टिप्पणी गर्नुभयो। यस्तै नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली कंग्रेस समाजवादको कुरा सुन्ने बित्तिकै तर्सिने गरेको टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै दलाल पुँजीवाद अजिङ्गरको रूपमा आउन लागेको बताउनुभयो। आफ्नो जीवनको अन्तिम समयसम्म दलाल पुँजीवाद धुलोमा मिलाउने गरी लाग्नुपर्ने उहाँको भनाइ थियो। नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई एजेन्डा र सिद्धान्त नभएको भन्दै चटकेको संज्ञा दिनुभएको छ। प्रदेशको नाम कोशी राखेको विरोधमा भएको आन्दोलनमा मृत्यु भएका पदम लिम्बुको शवयात्राका क्रममा विराटनगरमा झडप भएको छ। आन्दोलनरत पक्षले रोड सोप चोकबाट दक्षिणतर्फको निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। झडपमा नेपाल प्रहरीका 3 जना, सशस्त्र प्रहरी बलका 3 जना गरी 6 जना सुरक्षाकर्मी घाइते भएको मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार आन्दोलनरत पक्षका 4 जना सामान्य घाइते भएका छन्। आन्दोलनरत पक्षले भने 6 जना घाइते भएको बताएको छ। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्नका लागि 81 स्याल अश्रुग्यास पनि प्रहार गरेको उपरीक्षक पोखरेलले बताउनुभयो। निषेधित क्षेत्र तोडेपछि अश्रुग्यास प्रहार गरेको हो। आन्दोलनरत पक्षले पीड़ितलाई रोड सेस चोकमा शान्तिपूर्ण रूपमा श्रद्धाञ्जली सभा गर्ने जानकारी गराए पनि लिम्बुवान भोलिन्टियर्सका कार्यकर्ताले प्रहरीको ब्यारिगेट हटाएर मुख्यमन्त्री कार्यालय अगाडि जान खोज्दा प्रहरीमाथि ढुङ्गामुढा प्रहार गरेका थिए। ब्यारिगेट हटाएपछि आक्रोशित भिडले ढुङ्गामुढा गरेपछि प्रहरीले भिडलाई तितरबितर पार्न अश्रुग्यास समेत प्रहार गरेको छ। आन्दोलनरत पक्षले भने पेट्रोल बम पनि प्रहार गरेको दावी गरेको छ। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव फेला परेको छ। शनिबार दिउँसो बेपत्ता भएका 45 वर्षीय भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै हुनुहुन्थ्यो। उहाँकी आमा सामान लिएर भारतीय सड़क प्रयोग गर्दै घर फर्किँदै हुनुहुन्थ्यो। तुइन प्रयोग गर्ने क्रममा उनी महाकालीमा बगेको आशंका गरिएको थियो। सिंहदल सिंहको शव पारी भारतीय भूभागमा फेला परेकाले भारतीय सीमा सुरक्षा बलले कानूनी प्रक्रिया पूरा गरी मात्र नेपालको जिम्मा लगाउने बताएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। विश्वासको मत लिनु 2 दिन अघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरी नेतृत्वको सरकारले 100 दिनको प्रगति सार्वजनिक गरेको छ। प्रदेशको राप्ती उपत्यकामा शनिबार पत्रकार सम्मेलनको आयोजना गरी 100 दिनमा प्रदेश सरकारले गरेका कामको प्रगतिबारे सुनाएको हो। मुख्यमन्त्री लीला गिरी कार्यव्यस्तताको कारण उपस्थित हुन नसकेकोले पत्रकार सम्मेलनमा पत्रकारको जिज्ञासामा जानकारी गराइएको थियो। खानेपानी मन्त्री तथा सरकारका प्रवक्ता समेत रहनुभएका चेतनारायण आचार्यले 100 दिनमा प्रदेशका 10वटा मन्त्रालय भवनको शिलान्यास नै मुख्य उपलब्धि भएको बताउनुभयो। 3 वर्षभित्र 25 अर्ब रुपैयाँका राप्ती उपत्यकामा नदी सभ्यतामा सुन्दर शहर निर्माण गर्ने गरी काम सुरु भएको उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशको मुख्यमन्त्री सहित 6वटा प्रशासनिक भवन प्रदेश सरकारले र 4वटा राप्ती गाउँपालिकाले बनाइदिने उहाँले बताउनु भएको छ। गिरी नेतृत्वको प्रदेश सरकारको दोस्रो ठूलो उपलब्धि भनेकै 17 सदस्यीय प्रदेश मन्त्रीलाई कटौती गरी 9 सदस्य बनाउनु रहेको उहाँले बताउनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि आफूले पूर्ण ऊर्जा लगाएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले केही विषयमा नीतिगत हस्तक्षेप नै गर्नुपर्ने सोच समेत रहेको बताउनु भएको छ। अर्थमन्त्री एक्लैले आम चासो र चिन्तालाई सम्बोधन गर्न नसक्ने भएकाले तत्काल नतिजा नआउने भएकाले धैर्य गर्न पनि आग्रह गर्नुभयो। अर्थतन्त्रलाई चलायमान बनाउन र बाधा हटाउन पहल भइरहेको स्पष्ट पार्दै उहाँले राजस्व संकलनमा देखिएको समस्या समाधान गर्न पहल भइरहेको बताउनुभयो। मन्त्री महतले राज्यको प्राथमिकतामा नपरेका विषयमा अनुदान र ऋण लिन उचित नभएको पनि बताउनु भएको छ। र मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल अन्तर्गत काठमाडौँको लप्सी फेदीबाट नुवाकोटको रातमाटे हुँदै हेटौडा र तनहुतर्फ लैजाने प्रसारण लाइन विस्तारले प्रभावित बन्ने बस्तीको प्रारम्भिक सूची प्रकाशित भएको छ। एमसीसी मार्फत निर्माण गर्न लागि प्रसारण लाइनका लागि गाड्नुपर्ने खम्बा र विस्तारबारे गरिने तारको दायाँ बायाँतर्फ प्रभावित बनाउने बस्तीको प्रारम्भिक सूची प्रकाशन गरिएको प्रारम्भिक कार्यवाही अधिकृत हरिकृष्ण उप्रेतीले बताउनुभयो। उहाँका अनुसार अमेरिकी सहयोग अनुदान अन्तर्गतको एमसीसी मार्फत निर्माण गर्न लागि आयोजनाको नेपालको सरकारी निकाय एमसीए नेपाल मार्फत प्रसारण लाइन निर्माणको काममा प्रभावित हुने बस्तीको विवरण सार्वजनिक गरिएको हो। प्रकाशित सूची अनुसार नुवाकोटको बेलकोट गढी नगरपालिका सहित शिवपुरी, पञ्चकन्या, लिखु र तारकेश्वर गाउँपालिका 18 वडाका 50 बस्ती प्रत्यक्ष प्रभावित हुने बताइएको छ।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।